मलाई लाग्छ यङ्गर जेनेरेसनलाई मौका चाहिँ नि हामीले दिनुपर्छ, तर यङ्गर जेनेरेसनले चाहिँ नि एउटा ओल्डर जेनेरेसनको परिपक्वता, एउटा उनीहरूको एक्सपिरियन्स लाई चाहिँ नि साइडमा लगाउनु हुँदैन। जुन नयाँको युथको जुन एउटा एनर्जी आउँछ त्यसलाई युटिलाइज देशको लागि चाहिँ नि गर्नुपर्छ, तर जुन एउटा परिपक्वता हुन्छ जुन त्यसलाई चाहिँ नि हामीले नकार्नु हुँदैन। यस्तो कुराहरू पहिले बाहिर कहिले हुँदैन थियो। हामीले कहिले पनि हिन्दू मुसलमानमा हामीले झगडा देखेका थिएनौँ। अब यस्तो कुराहरू आउँदाखेरि चित्त दुख्छ, चिन्ता हुन्छ। नेपाल एउटा सुदृढ, स्ट्रङ, इन्डिपेन्डेन्ट, सार्वभौम हुन्छ, उनीहरूले चाहिँ अगाडि आएर बोल्नु नै पर्छ। र हिन्दू मुसलमान कुनै पनि जाति धर्म हामी एकजुट भएर चाहिँ नि नेपालप्रति ड्युटिफुल हुनुपर्छ। यो एकदमै नेपालमा चाहिँ नि हामी सबैजनाले मिलेर बसेको थियौँ, एउटा पिसफुल कन्ट्री, र यस्तो द्वन्द्व चाहिँ नि मैले पहिले कहिले देखेको थिइनँ।
ओके, यतिखेर हामीसँग सुप्रसिद्ध विश्व प्रसिद्ध नायिका मनिशा कोइरालाजी हुनुहुन्छ। दिदी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज यहाँ राजाको हस्ताक्षर कार्यक्रममा तपाईँ पनि सहभागी हुनुभयो, थोरै भनिदिनु न।
मैले आफ्नो यो टकमा त्यही भनेको थिएँ कि बीपी बाले चाहिँ नि हामीलाई के सिकाउनु भएको थियो भने, र उहाँको आत्मवृत्तान्त धेरै किताबहरूमा छ, राजा राष्ट्रियता, र त्यसमा धेरै कुरा किताबहरूमा के छ भने यो देशको लागि, यो मुल्कको लागि चाहिँ नि राज संस्था अपरिहार्य नै छ। किनभने हाम्रो यस्तो सांस्कृतिक भौगोलिक परिस्थितिहरूले हेर्दाखेरि धेरै जस्तो बाहिरी शक्तिहरूले आएर आफ्नो कुरा, उनीहरूको भोइस स्ट्रङ, नेपालीहरूको भोइस कमजोर र बाहिरी शक्तिको भोइस चाहिँ नि स्ट्रङ हुँदाखेरि कहिले पनि यो देशलाई फाप्दैन। त्यसैले जसले यो देश बनायो होइन, जसको पुर्खाले यो देश बनायो, हामीले चाहिँ नि उहाँहरूको संस्थालाई चाहिँ नि सदैव कृतज्ञ भए हुनुपर्छ र राज संस्थालाई पनि एउटा ठाउँ दिनुपर्छ, एउटा राष्ट्रियतालाई जोगाउनुपर्छ र स्वाभिमानी नेपाली भएर हामीलाई बच्नु छ भने हामीलाई यो संस्था एकदमै चाहिन्छ।
भनेपछि अबको विकल्प भनेको राजा नै हो।
विकल्प भन्दा पनि हेर्नुहोस्, म त डेमोक्रेटिक प्रोसेसलाई विश्वास गर्ने हो। संवैधानिक चाहिँ नि हामीलाई राज संस्था चाहियो।
जनतालाई के भन्नुहुन्छ अब पछिल्लो समय धेरैले
अहिले चाहिँ नि यो देशको लागि तपाईँहरू सबैले, हामी सबै नेपाली भएर चाहिँ नि हामीले बोल्नुपर्छ, अगाडि आउनुपर्छ र यसमा चाहिँ नि हामीले एउटा सिग्नेचर क्याम्पेन पशुपति खड्काजीले सुरु गर्नुभएको छ, अरूहरूले पनि सुरु गरेका छन्। हामीले चाहिँ नि यसमा अगाडि बढेर साइन गर्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई मेरो कस्तो दृष्टिकोण छ भने म आफ्नो शब्दमा के भन्दाखेरि चाहिँ नि नेपाल एउटा कन्जर्भेटिभ सोसाइटी पनि हो र एउटा यस्तो सोसाइटी हो जो कि बाहिर with the world compete modern पनि हो। त हामीले दुइटैलाई चाहिँ नि सँगसँगै एउटा कान्धमा मोडर्निजममा लिएर हिँड्नुपर्छ भने अर्को कान्धमा चाहिँ नि हामीले एउटा आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो सबैलाई लिएर हिँड्नुपर्छ। त्यसमा नै हाम्रो एउटा गौरव हुनेछ जस्तो मलाई लाग्छ।
भनेपछि पछिल्लो समय अब जनताहरू नयाँ पुराना सबैसँग दिक्क भइरहेको अवस्थामा अबको विकल्प राजा नै हो।
हेर्नुहोस्, राज संस्था चाहिँ नि चाहिन्छ हाम्रो देशलाई भन्ने चाहिँ नि म हो। आज्ञा, अरू केही थियो? हजुर
जस्तै अहिले विशेष गरी मनिशा कोइराला भनेको संसारले सुन्ने आवाज हो। अहिले विशेष गरी नेपाल अलिक अशान्त बन्दै गएको छ, तराईमा धार्मिक युद्ध चलिरहेको छ होइन। अब कोइराला फ्यामिली भनेको नेपालको विरासत बोकेको फ्यामिली हो। तपाईँको कुरा धेरैले सुन्नुहुन्छ, यो घटनालाई कसरी हेर्नु भएको छ?
हो, अब असाध्यै चित्त दुख्छ। यस्तो यस्तो कुरामा हामीले आपसमा लड्दाखेरि हामीले आफ्नो सम्पूर्ण नेपालीहरूलाई नै कमजोर बनाउने, देशलाई कमजोर बनाउने कुरा हो यो। यस्तो कुराहरू पहिले बाहिर कहिले हुँदैन थियो। हामीले कहिले पनि हिन्दू मुसलमानमा हामीले झगडा देखेका थिएनौँ। अब यस्तो कुराहरू आउँदाखेरि चित्त दुख्छ, चिन्ता हुन्छ।
र सबैले जसले जसले चाहन्छ कि होइन नेपाल एउटा सुदृढ, स्ट्रङ, इन्डिपेन्डेन्ट, सार्वभौम हुन्छ, उनीहरूले चाहिँ अगाडि आएर बोल्नु नै पर्छ। र हिन्दू मुसलमान कुनै पनि जाति धर्म हामी एकजुट भएर चाहिँ नि नेपालप्रति ड्युटिफुल हुनुपर्छ मलाई लाग्छ।
दिदी, योभन्दा अगाडि यस्ता खालका धार्मिक युद्धहरू हुन्थे हुँदैन थिए राजाको पालामा योभन्दा अगाडि?
मैले त सुनेको थिइनँ। हेर्नुहोस्, यो एकदमै नेपालमा चाहिँ नि हामी सबैजनाले मिलेर बसेको थियौँ, एउटा पिसफुल कन्ट्री, र यस्तो द्वन्द्व चाहिँ नि मैले पहिले कहिले देखाएको थिइनँ। र यो झन् झन् बढ्दै जाला कि झन् झन् हामी एक दुसरालाई नै मारकाट गरेर हामी नै कमजोर हुने हो कि भनेर चिन्ता चाहिँ नि धेरै जस्तो नेपालीहरूको मनमा छ।
दिदी, अहिले नयाँ पुस्ताको धेरै चर्चा हुन्छ होइन? अब दिदीले त कैयौँ कुराहरू हेर्दै आउनु भएको छ, विगतलाई हेर्दै आउनु भएको छ। अहिलेको यो नयाँ सरकार, नयाँ यो भनिएका सरकारहरूको कामहरू चाहिँ कस्तो लागिरहेको छ, कतिको सन्तोषजनक, चित्त बुझ्दो छ?
मेरो यसमा दुई तिनवटा धारणा छ। हेर्नुहोस्, मेरो एउटा के छ भने मलाई लाग्छ यङ्गर जेनेरेसनलाई मौका चाहिँ नि हामीले दिनुपर्छ, तर यङ्गर जेनेरेसनले चाहिँ नि एउटा ओल्डर जेनेरेसनको परिपक्वता, एउटा उनीहरूको एक्सपिरियन्स लाई चाहिँ नि साइडमा लगाउनु हुँदैन। र कुनै पनि डेभलपिङ कन्ट्रीमा चाहिँ नि सबैले एकजुट भएर अगाडि भएर कन्ट्री र जनतापट्टि चाहिँ नि आबद्ध भएर काम गर्नुपर्छ। र डेफिनेटली जुन नयाँको युथको जुन एउटा एनर्जी आउँछ त्यसलाई युटिलाइज देशको लागि चाहिँ नि गर्नुपर्छ। तर जुन एउटा परिपक्वता हुन्छ जुन त्यसलाई चाहिँ नि हामीले नकार्नु हुँदैन।
एनर्जेटिक कतिको फिल गरिराख्नु भएको छ यो युवाको चाहिँ?
अब मलाई के लाग्छ भने जुन एनर्जीबाट यो सरकार बनेको छ त्यो एनर्जी कायम रहोस्, मान्छेहरू सेटिस्फाइड होस्, because ultimately Nepali जनता खुसी भयो भने हामी सबै त खुसी हो नि, होइन?
हस् हस्।
आज्ञा, हस्, thank you.